सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सिना। सङ्घीयतापछि सबैभन्दा लोकप्रिय भएको विषय हो समावेशिता। यस्तै लोकप्रिय अर्को विषय हो स्थानीय सरकार र सभा। नारामा लोकप्रिय जस्तै व्यवहारमा प्रभावकारी छन् कि छैनन्? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न टीकापुर नगरपालिकामा दलित कोटामा कार्यपालिका सदस्य चुनिनुभएकी मञ्जु वि.क हामीसँग हुनुहुन्छ। विकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ कार्यपालिका सदस्य भएको 3.5 वर्ष भयो। संक्षिप्तमा भन्नुपर्दा यो 3.5 वर्षमा तपाईँको कार्यपालिकाको अनुभव के रह्यो?
सुरु सुरुमा त यो कार्यपालिका भनेको मलाई त्यति थाहा नै भएन। यो कार्यपालिका सदस्य भइसकेपछि कार्यपालिका सदस्यको काम, कर्तव्य, अधिकार, जिम्मेवारी के हो भन्ने कुरा भयो र त्यहाँभित्र गइसकेपछि विभिन्न किसिमका समिति उपसमितिहरू बन्दो रहेछ र त्यही समिति उपसमितिकै प्रगति र त्यसमा हुने बैठकको र त्यसपछि कार्यपालिकामा हुने निर्णय अनि त्यसपछि तिनीहरूको तालमेल हुँदो रहेछ। त्यहाँभित्र गइसकेपछि कर्मचारीहरू पनि चिनियो। त्यसपछि कार्यपालिकाभित्र सदस्यहरूको कुन हैसियत हुँदो रहेछ, अध्यक्षहरूको कुन हैसियत हुँदो रहेछ, अनि नगर प्रमुखको त्यस्तै नगर उपप्रमुखको विभिन्न सबैको आफ्नो आफ्नो भूमिका हुँदो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा जानकारी भयो। र विभिन्न किसिमका हामीले यस्तो यो संविधान अनि त्यसपछि यो हाम्रो यो स्थानीय सरकार सम्बन्धीको किताबहरू पनि हामीले यो अध्ययन गर्ने अवसर पायौँ, ती किताबहरू पायौँ र ती किताबमा हामीले चाहिँ हाम्रो नगरपालिकाको कार्यपालिका सदस्य भइसकेपछि कसरी के गर्ने भन्ने कुरा, एउटा नीति नियमका कुरा, कानुनका कुरादेखि लिएर त्यहाँभित्र रहिसकेपछि आफ्नो दायराको कुरा सबै कुरा थाहा पाइयो। र त्यसपछि अनि अलिकति बोल्नु पर्दो रहेछ, अनि त्यसपछि मनमा लागेको कुराहरू भन्नु पर्दो रहेछ भन्ने पनि अलिकति जानकारी हुँदै गयो। र बैठकमा बस्दा बस्दा र त्यहाँभित्रको गतिविधिहरू बुझ्दै गर्दाखेरि चाहिँ हामीहरू चाहिँ साँच्चै यो नगरको लागि चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तिहरू रहेछौँ र हामीले यहाँभित्र गरेको जुन हामीले कार्यपालिकामा विभिन्न समिति उपसमितिमा जुन हामीले निर्णय गर्छौँ, हाम्रो लागि एउटा एकदम महत्त्वपूर्ण कुरा हुँदो रहेछ। योसँग चाहिँ हाम्रो नगरपालिकाको शिक्षा, स्वास्थ्य, हाम्रो नगरपालिकाको विकासदेखि लिएर सबै कुरा चाहिँ त्यसमा सम्बन्धित हुँदो रहेछ, एक अर्काको परिपूरक भने जस्तै। र अहिले चाहिँ यो अनुभव भन्दाखेरि अहिले चाहिँ हामीहरू नगरपालिकाको कार्यपालिकाको बैठकमा पनि हामीले चाहिँ आफ्नो कुराहरू सकेसम्म हामीले गर्छौँ। हामीले त्यो सबै कुराहरू हुन चाहिँ अहिले चाहिँ के हुँदो रहेछ भने अहिले चाहिँ एउटा त्यहाँभित्र गइसकेपछि एउटा हैसियतको कुरा जस्तो पनि लाग्छ, किनकि यदि म सायद यो समावेशी सदस्य नभएर एउटा वडा अध्यक्ष भइदिएको भए, मेयर उपमेयर भइदिएको भए सायद मेरो कुराहरू लाग्थ्यो होला। तर म आफ्नो तर्फबाट चाहिँ म बोलेकै छु, मेरो कुरा चाहे सुनियोस् चाहे नसुनियोस्, गलतलाई गलत हो, सहीलाई सही हो भन्ने कुरा चाहिँ गर्नुपर्दो रहेछ। किनकि हाम्रो एकजना चुप लागेर बस्यौँ भने त्यो गलत निर्णयले यो पुरै नगरपालिकालाई असर पार्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न मौका पाइयो।
कार्यपालिकाको संरचना जुन छ, सबै वडाबाट वडा अध्यक्ष कार्यपालिकामा आउने, अब छुटेको समुदाय जस्तो महिला अनि दलित सीमान्तकृत समुदायबाट पछि मनोनित गरेर पनि कार्यपालिकामा पुर्याउने, निर्वाचित गरेर जुन व्यवस्था छ होइन, अब यसले के तपाईँको कार्यपालिकाले समग्र नगरभरिका जनतालाई चुनेर त तपाईँ एक ठाउँमा आउनुभयो, फर्केर सबै नगरका जनताहरूको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न सक्नु भएको छ या निर्वाचित भइसकेपछि शासन गर्ने हो भनेर माथिबाट मात्रै कुरा गइराखेको छ, कस्तो छ?
हजुर, अहिले चाहिँ हाम्रो के छ भने अब सबै कुरा त हामीले गरेर सबै हामीले सक्छौँ, गऱ्यौँ त म भन्दैन, तर सुरुवात चाहिँ हामीले गरेका छौँ। जस्तो हामी दलितको प्रतिनिधि भइसकेर गएपछि विभिन्न किसिमको दलितहरूको यो आरन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको लागि बजेटको व्यवस्था गऱ्यौँ। त्यसपछि एक घर एक करेसा बारी भनेर प्रत्येक घरमा चाहिँ ताजा केही नभए पनि ताजा तरकारी खान सकुन् भनेर त्यो एक घर एक करेसा बारी, यो पञ्चेबारी, विभिन्न किसिमका बजेटमा कार्यक्रम चाहिँ समग्रमा सबै वडाबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ समेटेका छौँ। र म चाहिँ कहिलेकाहीँ यसो फुर्सद भएको बेलामा हाम्रो दलित समुदायको बढी बस्ती हुने ठाउँमा कहिलेकाहीँ म विष्णुकान्तिपुर त्यहाँ 9 नम्बर वडामा हाम्रो वादी जाति समुदायको बस्ती छ, कहिले म त्यहाँ जान्छु, कहिले हाम्रो त्यतै जता पनि दलित समुदायको बस्तीहरूमा जाने र उहाँहरूको वास्तविक कुराहरू के छ, त्यसपछिको त्यस्तो हाम्रो समुदायमा यस्तो अन्याय अत्याचारहरू परेको बेला यस्तै विभिन्न किसिमका चौकीहरूमा जाने, विभिन्न वाद विवादहरू त्यस्तो परेको ठाउँमा पनि म चाहिँ जाने र आफूले सकेको कुराहरू सक्दोसम्म सहयोग गर्ने। र एकजना कार्यपालिकाको सदस्यले एउटा काम गर्दैमा सबै चाहिँ अहिले दलितहरूको समस्या भनेको एउटा देशव्यापी रूपमा जेन्युन कुरा हो। यो एउटा कार्यपालिकाको सदस्य बन्दैमा मैले मात्रै गरेर सबै कुरो हुँदैन।
समुदायमा पुग्नु भएको छ।
हजुर।
हुन त यहाँले अघि कार्यपालिकामा आवाज उठाउँछु भन्नुभयो होइन, तपाईँको भूमिका कार्यपालिकामा खास चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधित्वको हिसाबले समानुपातिक हिसाबले त्यहाँ पुर्याउनुको उद्देश्य भनेकै त्यो क्षेत्र वर्ग समुदायको प्रतिनिधित्व होस्, त्यसको आवाज बोलियोस् र त्यसका लागि नीति कार्यक्रम बजेट आओस्, कार्यान्वयन होस् भन्नकै लागि हो होइन। 1 2 3 4 5 भन्नुपर्दा तपाईँ कार्यपालिकामा तपाईँले गरेको भूमिकाको कारणले भएको के चाहिँ मेरो कारणले भयो भन्न सक्नुहुन्छ?
अब मेरो त्यो चाहिँ कस्तो भने जस्तो हामीहरू महिलाहरूको बजेटहरू छुट्याउँछौँ, विशेष गरी यो विभिन्न महिला शाखा अन्तर्गतका हुने कार्यक्रमहरू, यो ज्येष्ठ नागरिकको भयो, अपाङ्गता भएकाहरू व्यक्तिहरूको लागि बजेटको कुराहरू हुन्छ। त्यस्तै विभिन्न किसिमका यो बालबालिका अभिभावकविहीन बालबालिकाहरूको लागि हुन्छ। अनि त्यस्तै गरी चाहिँ हामीहरू चाहिँ कुनै पनि महत्त्वपूर्ण काममा चाहिँ यो कसैको नाता गोता हुनपर्छ भन्नुभन्दा पनि नीति नियमभित्र के छ त, नीति नियम अनुसार हामीहरू नीति नियमभन्दा हामी माथि छैनौँ कुनै पनि देशको। हाम्रो यहाँको स्थानीय सरकार सञ्चालन ऐनमा भित्र रहेर चाहिँ हामीले गर्नुपर्छ। र यस्तै किसिमका विभिन्न किसिमका महिलाहरूको दलितहरूको बजेटहरू, विशेष गरी बजेटहरू र हामीहरू चाहिँ विभिन्न किसिमका कार्यक्रम चाहिँ समावेशी हिसाबले गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ छ। र त्यस्तै गरी हामी विशेष गरी दलितहरूको पोहोर सालको बजेटहरू छुट्याउनुमा विशेष गरी हाम्रो त्यो रह्यो। र विभिन्न समिति उपसमितिहरूमा पनि हामीले चाहिँ समावेशी हिसाबले गर्नुपर्छ, सदस्यहरू पनि गर्नुपर्छ। विभिन्न कार्यक्रममा चाहिँ समावेशी हिसाबले सबैको सहभागिता हामीले गर्नुपर्छ भन्ने।
अर्को यहाँले अघि पनि भन्नुभयो, अध्यक्ष भएर वडा अध्यक्ष भएर जाँदा र खालि कार्यपालिका सदस्य भएर जाँदा फरक पर्दो रहेछ भन्ने महसुस पनि अघि बताउनु भयो होइन।
हजुर।
अब खैर केही छैन, तपाईँ कार्यपालिकै सदस्य भएको हिसाबले पनि प्रभाव चाहिँ तपाईँको के हुन्छ कार्यपालिकामा?
अब मेरो चाहिँ कार्यपालिकामा म के हुन्छ भने म चाहिँ सही कुरालाई सही हो भन्छु, गलत हो कुरालाई म बरु म एक्लै किन नहौँ, म चाहिँ एउटा गलत भइरहेछ म चुप लागेर म चाहिँ बस्दैन।
त्यो त कार्यपालिकाको अब खास प्रमुखहरू, प्रमुखको प्रमुख, प्रमुख प्रशासकहरूले नियन्त्रण गर्ने कुरामा सही र गलतको कुरा आउला, त्योदेखि बाहेक
हजुर। त्योभन्दा बाहेक चाहिँ हामीहरू के म चाहिँ अब विभिन्न किसिमको अब यो कसैको एउटा स्वार्थपूर्ण निर्णयहरू हुन्छ नि त, त्यस्तोमा चाहिँ अब यहाँ चाहिँ भित्र के भइरहेछ भनेपछि अब आफ्नो जो मान्छे चुप्प लाएर बस्छ, म चुप्प लाएर बस्छ, विरोध गर्दैन भने त्यसले चाहिँ धेरै किसिमको ठाउँ पाउने रहेछ। म अहिले मलाई महसुस के छ भने म चाहिँ किन म आफूलाई म एकदम गौरव जस्तो सोध्छु भनेपछि म एउटा आफ्नो व्यक्तिगत स्वार्थका लागि म चाहिँ गलत कुराको साथमा म दिँदैन। मेरो आफ्नो त्यो जे भन्नुहुन्छ तपाईँले, मेरो खुबी भन्नुहोस् या मेरो क्षमता भन्नुहोस् या मेरो कमजोरी भन्नुहोस्, म चाहिँ कुनै कुरालाई पनि म त्यो पछिको यसको असर के पर्छ भन्ने मलाई लाग्दैन। म चाहिँ देख्छु त्यो।
भनेपछि स्वार्थपूर्ण निर्णयहरूमा ट्याक्कै बोल्नुहुन्छ, त्यो भएपछि निर्णय ल्याउने मान्छेलाई अप्ठ्यारो पर्ने भयो।
अब त्यो अप्ठ्यारो त कस्तो छ भने अहिले त हजुरलाई थाहै छ, अब कार्यपालिकामा छलफल नभएकै कुराहरू पनि निर्णयमा आउँछन्। अब यही कारणले गर्दाखेरि अस्ति नै देख्नु एक एक महिनासम्म नगरपालिकामा ताला लाग्यो भनेपछि यो घटना चाहिँ अहिले पनि दोहोरिरहेको छ के, पटक पटक भइरहेको छ। र अस्तिको कार्यपालिकाको बैठकमा मैले भने नगरपालिकामा ताला पनि लगायौँ, कार्यपालिकाको बैठकमा पनि हामीले विरोध गऱ्यौँ, यति हुँदाहुँदै पनि यो कुरा चाहिँ सच्याइन्न भने के गरौँ त यसका लागि भन्ने कुरा चाहिँ म अस्ति कार्यपालिकामा पनि म बोलेँ। तर यहाँ के भयो भने यो त यस्तो रहेछ कि नगरपालिकाभित्र पनि एउटा खेल जस्तो लाग्छ कि मलाई त। त्यहाँ यो गल्ती कसको भन्ने, अनि नगर प्रमुखलाई भनेपछि नै अब हाकिमले मान्दैन भन्ने, हाकिमलाई सोधेपछि नगर उसले मान्दैन भन्ने। अनि यहाँ चाहिँ प्रत्येक आफ्ना आफ्नै स्वार्थका निर्णयहरू कति बेला आउँछन् कति बेला आउँछ, एकैचोटि निर्णयहरू नगरपालिकाको वेबसाइटमा आइसकेपछि, ताकि नियमअनुसार त नगरपालिका कार्यपालिकाको बैठक एक हप्ताभित्र सार्वजनिक हुनुपर्ने हो, तर एक महिनासम्म कार्यपालिकाको बैठकको निर्णय सार्वजनिक नहुँदासम्म एकजना सदस्य कार्यपालिकाको सबै 19 जनाको उत्तिकै भूमिका रहन्छ होला नि, तर कसैको पनि आवाज आउँदैन के।
तपाईँ कार्यपालिका सदस्य हुनुको नाताले मैले गर्न चाहेको यही थियो तर यो कारणले गर्न पाइएन भन्ने के छ त? त्यसो भए
मेरो त जस्तो अहिले यहाँ अब करोडौँका हिसाबको मन्दिर बनिरहन्, अनि यो अनि विभिन्न किसिमका यस्ता अनावश्यक जस्तो अहिले गुलाब सिटीको कुराहरू भयो, यी अनावश्यक जस्तो लाग्छ मलाई। किनभने यो यसमा विभिन्न मन्दिरहरूमा लगाउने पैसा र विभिन्न किसिमको यस्तो अब नगरपालिका सहर झिलिमिली भयो मलाई दुःख छैन, तर 9 नम्बरका 8 नम्बरका 7 नम्बरका मान्छेले खाने शुद्ध खानेपानी पाएका छैनन्। स्वास्थ्य एउटा स्वास्थ्य चौकीमा चेक गराउन आउँदाखेरि पनि 200 रुपियाँ बैदीको मान्छेलाई, खक्रोलाको मान्छेलाई, उहाँ पारी खक्रोलाभन्दा पारी के भन्छ श्रीलङ्काको मान्छेलाई एउटा स्वास्थ्य सेवा लिन आउनको लागि पनि 200-300 रुपियाँ भाडा तिर्नुपर्छ। त्यस्तो ठाउँमा चाहिँ मैले गर्नु, यदि यो पोस्टमा मैले भनेको लाग्थ्यो भने एक नम्बरमा मैले स्वास्थ्य,
भनेको बैदीमा एउटा स्वास्थ्य केन्द्र थप्नुहुन्थ्यो।
मैले बैदी भन्दैन, जहाँ पनि हाम्रो नगरपालिकाको नै मैले भन्नु खोजेको, जस्तै श्रीलङ्का त हाम्रो यो जस्तै 9 नम्बर वडाबाट त टाढै पर्छ नि त, बाघ भालु लाग्ने ठाउँ त्यस्तो, त्यसमा पनि त्यहाँ चाहिँ खानेपानी छैन।
दुर्गम भनेको अहिले नाम लिनुभयो नि त होइन?
कति म अस्ति नै गएको थिएँ, कतिपय मान्छेहरूले नदीको पानी खाइरहेको अवस्था छ। भनेपछि यहाँ यति लाखौँ रुपियाँ लगाएर र मन्दिर बनाउनुको साटो त्यहाँको मान्छेले खानेपानी पायो भने पूजा गर्ने जो पूजा गर्न जान्छ त्यसले भन्दा त्यो मान्छेले को मनमा अलि शान्ति हुन्छ।
अब बजेटको कुरा यो भयो, अन्य कार्यक्रमको कुरा गर्नुपर्दा तपाईँले चाहेको गर्नु नपाएको
अनि म यदि कार्यक्रम मैले गर्न पाएको खण्डमा यसो यो म ठुलो काम गर्दैन, म नगर्ने, तर सानो कुराहरू जस्तो अहिले अपाङ्ग फरक क्षमता भएका व्यक्तिहरूको समस्या के छ, महिलाभन्दा पनि हामी यस्ता बाहिर निस्केको केही समाजमा परिचित भएको महिलाभन्दा वास्तविक गृहिणी महिलाको अवस्था के हो, जसको घरमा श्रीमान कमाउने छैन, छोरा कमाउने छैन, अनि जग्गा जमिन छैन, अनि विपन्न, यस्तोलाई चाहिँ हामीले चाहिँ खोजेर उहाँहरूलाई तालिम पनि दिने र उहाँहरूलाई केही उहाँको गर्न सक्ने क्षमता अनुसारको केही बजेट पुँजीहरू दिएर उहाँलाई चाहिँ कुनै पनि स्थापित गर्ने।
त्यसलाई के गर्नु, विपन्नलाई के गर्नु
जब महिलाहरू जबसम्म आफूले आर्थिक उपार्जन गर्न सक्दैन त्यतिसम्मको लागि जति महिलाहरू जति म ठुलो छु, म जान्ने छु, मैले सबै बुझेको छु, देखाएको छु भने तापनि एउटा आर्थिकको कुरा हो अनि एउटा शिक्षाको कुरा। यदि मेरो तर्फबाट गर्न सकेको भए जो अहिले 8 कक्षा 7 कक्षा पढ्दा पढ्दै छोडेर बिहे गरेर अहिले जो बाल विवाहमा पर्नु भएको छ, आफू 22-23 वर्षको हुनुहुन्छ, 4-5 वर्षको बच्चाहरू छन्, अनि उहाँ त्यो अहिले उहाँलाई त्यो दृष्टि यति यति सकस भएको छ कि न उहाँ छोड्न सक्नुहुन्छ न उहाँ यस्ता महिलाहरूलाई चाहिँ तालिम, उहाँहरू यदि पढ्न सक्ने अलि क्षमता हुनु छ, उहाँलाई आर्ट गर्न सक्नुहुन्छ भने उहाँहरूलाई एउटा शिक्षातिर लैजाने।
बच्चाहरू छ।
जस्तो अब 10 पढ्नु 10 पास हुनुहुन्छ, +2 पास हुनुहुन्छ भनेपछि उहाँहरूको क्षमता अनुसारको छुट्टै बेला पनि जो 8देखि भन्दा माथितिरको हुनुहुन्छ, उहाँ यता न उताको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सिपमूलक कुराहरू, व्यावसायिक कुरा र एउटा वडामा चाहिँ सानै भए पनि एउटा लघु सानोतिनो उद्यम सुरु भयो भने पनि त्यहाँ सिपमूलक कार्यक्रम जस्तो हाम्रो नगरपालिकामा 3-3 महिनामा भनौँ न यस्ता सिपमूलक तालिमहरू जस्तै 2टा 3टा वडाको पाइक पर्ने हिसाबले सधैँभरि यो नगरपालिकाभित्र बजारमा मात्रै नभएर दुर्गम क्षेत्र पनि समेटिने हिसाबले तालिमहरू, सिपमूलक तालिमहरू र उहाँलाई चाहिँ सर्वप्रथम चेतनाहरू पनि चाहिएको छ कि क्षमता विकास सम्बन्धीको कुराहरू। जब मान्छेले आफ्नै महत्त्व बुझ्दैन, त्यसपछि आफ्नो गर्ने काम कर्तव्य बुझ्दैन र म एउटा मानिस भएर जन्मिसकेपछि मैले गर्नुपर्ने काम के हो, म को हुँ, पहिला त आफूलाई चिन्नु पर्यो नि।
अब संक्षिप्त भन्नुपर्दा समग्रमा कार्यपालिकामा कार्यपालिका सदस्य महिलाहरूको आवाज चाहिँ ले कतिको प्राथमिकता पाइरहेको छ हाम्रो टीकापुर नगरपालिकामा?
अब प्राथमिकता त अब साथीहरू अब धेरै जति त हामी महिलाहरू बोल्दै बोल्दैनौँ, बोल्दै किनकि अब कतिपय त अब नभनौँ त्यसरी, अब हामी बोल्दै बोल्दैनौँ। अब बोलेपछि एकजना दुईजना बोल्छौँ, अब एकजना दुईजनाको बोलीको त अब के हुन्थ्यो तर।
अब अर्को कुरा, यो महिलाहरू को क्षेत्रमा काम गर्ने धेरै जस्तो यो समितिहरूमा चाहिँ उपप्रमुखको नेतृत्व छ ऐनअनुसार, होइन?
हजुर हजुर,
अब उपप्रमुख हुँदा अब कतिपयले त महिला भएको भए राम्रो हुन्थ्यो भन्ने पनि थियो, अब जे पुरुषै भए पनि हुँदा र अहिले उपप्रमुख नहुँदा के चाहिँ समस्या परिरहेको छ?
अहिले यो चाहिँ एकदम समस्या छ हामीलाई। जस्तो यो कानुन सम्बन्धीको समिति हुन्छ नि, के अरे न्यायिक समितिमा पनि अब संयोजक उपप्रमुख नै हुने व्यवस्था छ र विभिन्न किसिमका यो बालबालिका महिला यस्ता यस्तामा चाहिँ अहिले हाम्रो एकदम साह्रै समस्या परिरहेको छ।
न्यायिक समिति
त्यसले गर्दाखेरि हामीले न हामीले न्यायिक समितिले पनि जति काम गर्नुपर्ने हो त्यति काम गर्न सकेको छैन। अब काम त गरेकै छ तर त्यति भएको छैन। र उपप्रमुख नभएकोमा चाहिँ साह्रै खलेको छ हामीलाई, किनकि अब प्रमुख र उपप्रमुख भइदिएको भए हामीलाई के हुन्थ्यो, ब्यालेन्स मिल्थ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो। त्यो अब त्यो चेक एन्ड ब्यालेन्स नभएको हुनाले चाहिँ हामीलाई चाहिँ अहिले कस्तो महसुस हुन्छ भनेपछि हामी चाहिँ कुतै पेलानमा छौँ कि हामीहरू जस्तो चेपुवामा परेका छौँ। किनकि हामीहरूले अब यस्तो हुन्छ कतिपय कुराहरू व्यक्तिको सोच अनुसारको कुराहरू हुन्छ कि त्यहाँ पनि सबैको
होइन, त्यो त पेलान भन्दा त अब मेयर उपमेयर भन्दा अब पार्टीबाट गएका हुन्छन्, होइन? अब उपप्रमुखको छुट्टै पार्टीबाट जानुभएको, मेयर छुट्टै पार्टीबाट, अनि एउटैमा त्यो अधिकार प्रयोग गर्दा त तपाईँहरूले पेलिनुपर्ने कुरा त मेयरको पक्षका पार्टीकाले त उपमेयरको पक्षका पार्टीले त होला, तपाईँले त त्यस्तो महसुस नगर्नुपर्ने।
नै। अब त्यो कस्तो हुन्छ भनेपछि हामी यति कार्यपालिका भइसकेपछि जब हामी बाहिर हुन्छौँ, चुनावभन्दा बाहिर हुन्छौँ नजित्दै, त्यतिखेर चाहिँ हामी यो पार्टीको ऊ पार्टीको भन्ने कुरा हुन्छ। जब हामी कार्यपालिकाभित्रको छिौँ हामी एउटा परिवार सम्झाउनुपर्छ, यो यो पार्टीको हो, यो यो पार्टीको हो। त्यो एउटा वैचारिक आस्था आफ्नो ठाउँमा छ र हामीले आफूले गर्ने काम कर्तव्य जिम्मेवारी एउटा ठाउँमा हुन्छ। र यो चाहिँ मेरो सोचाइअनुसार चाहिँ यो कतिपय कुराहरू यस्तो हुन्छ, यो मेरो पार्टीको भन्दैमा, यो मेरो पार्टीको होइन भन्दैमा त्यत्रो ऊ हुँदैन। त्यहाँभित्र के हुन्छ भनेपछि एक अर्काप्रतिको आदर सम्मान रेस्पेक्ट जो हो त्यो कुराहरू चाहिँ हुन्छ।
शक्तिको बाँडफाँडको कुरा असन्तुलित भयो भन्नुभयो, होइन? बेला बेलामा अब तपाईँको हाम्रो टीकापुर नगरपालिकाको कार्यपालिका प्रमुख र कार्यपालिका सदस्यको विवाद भइरहन्छ।
हजुर,
पहिला विज्ञप्ति निकाल्ने, त्यसपछि फेरि मिल्ने, अनि फेरि विरोध जनाउने, फेरि मिल्ने, फेरि तालाबन्दी गर्ने, फेरि खोल्ने, यस्तो भइरहेको छ, होइन? अहिले चाहिँ के छ, सब ठिकठाक सबै कुरा मिल्या छ कि?
अहिले चाहिँ यहाँ चाहिँ मैले यसो बुझ्दाखेरि जब हाम्रो यो ताला लाग्यो त्यति बेला पनि कतिपय साथीहरूको चाहिँ यो हुने रहेछ कि दोहोरो चरित्र हुँदो रहेछ कि सायद उहाँहरूको यो चरित्र छ भन्ने थाहा पाएको सायद हामी पनि त्यही किसिमको हाम्रो तयारी हुन्थ्यो होला नि त। अब त्यहाँ कस्तो भने प्रत्येक त्यहाँ पनि आफ्नो स्वार्थ हुँदो रहेछ कि, किनकि हामी एउटा म चाहिँ मेरोमा चाहिँ कुनै स्वार्थ छैन। यहाँ के हुने रहेछ भने पहिला जतिसम्म आफ्नो स्वार्थ पुरा हुँदैन, आफ्नो डिल पुरा हुँदैन, आफूले भनेको कुराहरू हुँदैन, त्यतिखेरसम्म चाहिँ उहाँहरू हाम्रो साथीहरू एकदम गर्नुभयो कि ल हामीहरू छौँ, तपाईँहरू किन यस्तो गर्ने, यस्तो उस्तो गर्नुभयो। तर लास्टमा किन उहाँहरू सबै ब्याक हुनुभयो त भनेपछि यसमा पनि केही न केही रहस्य छ। सबै कुरा चाहिँ नभन्नु, हजुर पनि यहीँको मान्छे, थाहा छ हजुरलाई पनि।
अब थोरै यो विषयगत समितिको कुरा गरौँ। अब नगरपालिकामा सभाबाट, ऐनबाट र तपाईँको कार्यपालिकाबाट धेरै समितिहरू बन्दो रहेछ, 15 भन्दा पनि बढी, हामीले सरसर्ती हेर्दाखेरि 15-17 जति कति बन्दो रहेछ।
हजुर
तपाईँ पनि केही केही समितिमा हुनुहुन्छ, त्यहाँ चाहिँ सदस्य महिलाहरूको भूमिका अब कार्यपालिकामा त ठुलो ठाउँ भयो, त्यति सुन्ने भएन भन्ने जस्तो तपाईँको कुराले आइराखेको छ।
हजुर।
समितिमा चाहिँ के हुन्छ?
समितिमा चाहिँ म चाहिँ नियमित बैठक बस्ने यिनी समितिमा म कुनै समितिमा छैन।
पहिला हुनुहुन्थ्यो के अरे?
नै पहिला म एउटा शिक्षा समितिमा थिएँ, शिक्षा पनि उपसमिति हो, शिक्षा उपसमितिमा थिएँ। त्यसमा पनि मैले चाहिँ पटक पटक आवाज उठाएँ, किनकि एउटा नगर शिक्षकहरूले 16,000 17,000मा पढाइरहेछन् भने मैले त विभिन्न त्यहाँ भएको गल्ती कुराहरू चाहिँ यो कुरा चाहिँ सच्याउनुपर्छ भन्ने कुरा भयो। र एउटा यी कुरा मैले पटक पटक त्यो शिक्षा समितिमा कुराहरू उठाउन लागेँ कि एउटा भन्ने चाहिँ त्यो कुरा भयो। शिक्षकको तलबको कुरा मात्रै नभएर विभिन्न विद्यालयमा हामीहरू अनुगमनमा गयौँ होइन। त्यसो सबै विद्यालयहरूको अवस्था बुझ्दाखेरि त्यहाँको भौतिक संरचनादेखि लिएर स्टाफहरूकोदेखि लिएर बालबालिका सबै कुराहरू बुझ्दाखेरि अब बुझेपछि मात्र बोल्न मन लाग्छ नि त। अनि एउटा त्यो हुँदो रहेछ। र अर्को कुरो चाहिँ अलिकति त्यहाँ के विभिन्न म चाहिँ त्यो डिल एउटा त्यो जो हाम्रो उसको कारणले गर्दाखेरि म चाहिँ आफ्नो आत्मसम्मानको लागि म त्यो नगरेर म चाहिँ बरु शिक्षा समितिमा मलाई निकाले पनि ठिक छ, म चाहिँ गलतको साथ दिँदैन भनेर म लागेन। र एउटा चाहिँ म एउटा सीमा निर्धारण समितिमा छु। सीमा निर्धारण समिति
बजेट त्यो त एकै दिनको सायद धेरै काम हुँदैन, वर्षमा एक दिन,
त्यो एक दिनको हो, त्यही पनि अब त्यहाँ चाहिँ अलिकति त्यहाँ पनि कस्तो भयो भने हामीहरू बैठक त्यहाँ भइसकेपछि एकछिन हामीलाई चाहिँ उपस्थित गराइन्छ।
त्यहाँ पनि टिक्न गाह्रो छ।
उपस्थित गराएपछि तपाईँहरू बाहिर जानुहोस्, हाकिम लेखा र म बस्छौँ भनेर चाहिँ हामीलाई यसपालक 3 चोटि भन्ने बेलासम्म पनि हामी यो सदस्य भएको हो, समितिमा भएको कारणले नै हामी यहीँ बस्छौँ भन्दा हामीले भनेपछि नजाने, तपाईँहरूको काम सिद्धो जानुहोस्, हामी 3जना बसेर सल्लाह गर्छौँ भनेर चाहिँ त्यो बैठकमा पनि हामीलाई एउटा सिग्नेचर मात्रै गराइन्छ। त्यहाँको हामीहरू जति बेलासम्म त्यो बजेट बाहिर आउँदैन त्यतिखेरसम्म चाहिँ हाम्रो कुनै पनि हामीले थाहा पाउँदैनौँ।
यति कुरा गरिरहँदा कतिपय कुरा हुन त अघि यहाँले त्यहाँभित्र पैसापछि पढ्दै सिक्दै जाँदै पनि भयो भन्ने छ। अर्को चाहिँ तपाईँहरू जस्ता अब कार्यपालिकामा पछि आउने सदस्यहरू, क्षेत्रगत रूपमा आउने सदस्यहरूलाई चाहिँ अलिकति क्षमता बढाउनुको लागि नगरपालिकाले तालिमहरू, अध्ययनका भ्रमणहरू होइन, यसो चाहिँ गर्नुपर्छ भन्ने छ। त्यो चाहिँ कतिको भयो नगरपालिकाकै तर्फबाट अथवा अन्य सङ्घ संस्था केहीबाट, यो पनि थोरै भनिदिनु।
अब नगरपालिकाकै त बाट चाहिँ हामीलाई त्यति खासै केही पनि कार्यक्रम छैन। हामीलाई क्षमता विकास समिति नै आफै छुट्याउने हो र त यहाँ विभिन्न किसिमका बाधा अर्चनहरू हुँदो रहेछ।
जो तपाईँले आफै छुट्याउने हो त्यो त कार्यपालिकाले आफै छुट्याउने हो नि त्यो बजेट त, त्यो पनि भएन।
त्यहाँ पनि एउटा मैले देखेको कुरा चाहिँ के रहेछ भनेपछि अहिले चाहिँ जसले अट्याक गर्न सक्यो, जसको बल पुग्यो, जसले समात्न सक्यो त्यसको लागि मात्र अवसर रहेछ जस्तो लाग्यो। किनकि यहाँ हामीहरू नियम भन्छ, जस्तै तपाईँले अहिले भर्खरै भन्नुभयो तपाईँ निर्णय बजेटहरू तपाईँले छुट्याउने हो भन्नुहुन्छ। अब कार्यपालिकामा भएको निर्णय त एक महिनापछि सार्वजनिक हुन्छ, के बैठकमा छलफल भयो के भएन भन्ने छ भने अहिले झन् हाम्रो असारको महिना नगरसभा भएको लगभग भदौको महिनासम्म पनि कहीँ सार्वजनिक भएको थिएन भनेपछि अब त्यहाँ तपाईँ आफै बुझ्नुहोस्, त्यहाँ हामीले भनेको कुराहरू कति लागू भयो होला र कति लागू भएन होला।
ओके, ल अन्य क्षेत्रबाट अब गैर सरकारी संस्थाहरूले पनि सघाइराखेको हुन्छ नि यो क्षमता विकासमा।
यसमा चाहिँ हामीलाई चाहिँ यो अहिले विशेष गरी यो CDWN भन्ने संस्था छ, यसले चाहिँ हामीलाई अहिले चाहिँ हामी कार्यपालिका सदस्य भएको महसुस यसले गराएको छ कि केही नभए पनि 2-2 महिनामा कार्यक्रमहरू हुन्छ, विभिन्न किसिमका तालिमहरू हुन्छ। अनि त्यसपछि हामी त्यहाँ चाहिँ हाम्रो एउटा के हुन्छ भने हामीलाई बोल्न सिकाइन्छ, भन्न सिकाइन्छ, विभिन्न किसिमका ठुला ठुला अब जस्तो प्रतिष्ठित व्यक्तिहरू ल्याएर प्रशिक्षण गराइन्छ। यसले गर्दा के हुन्छ हामीलाई हौसला बढ्छ। अनि यस्ता यस्ता कार्यक्रम चाहिँ हामीलाई CDWN चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ अहिले।
अब अन्त्यतिर हामी पुग्यौँ। करिब करिब 18वटा समिति हुँदा पनि अब तपाईँ शिक्षा समितिबाट पनि बाहिरिसक्नुभयो।
हजुर
एउटा बजेट निर्धारण, सीमा निर्धारण समिति वर्षमा एक दिन हो, त्यो पनि हुने, त्यसमा पनि त्यति सौहार्द छैन भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
अब जनताले कानुनले चाहिँ तपाईँ जस्ता मान्छे, व्यक्तिगत रूपमा तपाईँ जस्ता मान्छे चाहिन्छ भनेर त्यो व्यवस्था गर्यो होइन, त्यही अनुसार चुनेर त्यहाँ पुग्नुभयो।
हजुर।
अनि बिना कामको बस्नु पर्दा त त्यो त अब जनताप्रति पनि धोका जस्तो भयो। तपाईँले गरेको भन्ने कि तपाईँको अब कार्यपालिकाले गरेको?
अब त्यहाँ यस्तो हुँदो रहेछ सर, अब जनताप्रति धोका भन्नाले मैले कार्यपालिकाभित्र नगरपालिकाभित्र मैले आफ्नो ठाउँ नपाउला, तर म आफ्नो जुनको सदस्य प्रतिनिधि भएर म गएको छु यो समुदायको कामको लागि उहाँहरूलाई कतिपयको विभिन्न किसिमका कानुनी कुराहरू सिकाउनेदेखि लिएर विभिन्न किसिमको कुराहरू उहाँको समस्या परेको होला, जेसुकै कुरामा पनि म जुनसुकै पीडामा भए पनि त्यति पीडामा त म यसलाई पीडा मान्दैन फेरि, किनकि म क्षमता नभएर बाइस भएको होइन, म किनकि मसँग बढी भएर चाहिँ मलाई चाहिँ विस्थापित गरिएको हो भन्ने त म सर तपाईँले के बुझ्नु, म चाहिँ यो सोध्छु कि म कमजोर रहन्छु, ममा पनि केही रहेछ भन्ने कुरो मलाई चाहिँ अहिले पहिले चाहिँ मलाई मसँग केही रहन्छ जस्तो लाग्थ्यो, तर अहिले मलाई यो गरेको व्यवहार देख्दाखेरि मसँग पनि केही न केही रहेछ र त मैले यो भोग्नु पर्यो, नतरी त जे भन्यो अँ भनिदिएको भए त, किनकि मैले त्यो भोग्नुपर्ने थिएन होला सायद। तर म एउटा व्यक्तिगत स्वार्थ म हेर्दैन, म एउटा समुदायकै प्रतिनिधि हो। त्यो भएर चाहिँ मेरो समुदाय, म यहाँ अहिले एक्लै भए पनि मेरो समुदाय पछाडि छ, मैले उहाँहरूको लागि गर्नुपर्छ।
ओके, अब अन्त्यमा समाजका सबै जात जाति क्षेत्र वर्ग र लिङ्ग सबैको समावेशीकरणबाट राष्ट्रको समाजको उन्नति हुन्छ भनेर समावेशीकरणको नीति नेपालमा लागू भयो, जो अनुसार चाहिँ तपाईँ समावेशी कोटामा कार्यपालिका सदस्य पनि हुनुभएको छ। अब कुरा अनुसार चाहिँ हामी जति लोकप्रिय बाहिर कुरा गर्छु, व्यवहारमा त्यस्तो छैन, गर्न पाएको छैन भन्ने कुरा पनि आयो। त्यति हुँदै पनि अब यो स्थानीय ओडाका सदस्य र यो कार्यपालिका सदस्य भनेको एउटा नर्सरी, नेतृत्वको नर्सरीको रूपमा लिने गरिन्छ। अब 3.5 वर्ष त गइसक्यो, 1.5 वर्षपछि तपाईँको कार्यकाल पनि सिद्धिन्छ। त्यसभन्दा पछिको तपाईँको राजनीतिक यात्रा के हुन्छ, के सोच्नु भएको छ?
अब मेरो राजनीति यात्रा भन्नाले सर म चुप लागेर म नेता नबनुला, जनप्रतिनिधि नबनुला, तर म समाजको लागि म काम गर्ने, म यस्तै चुप लागेर घर चाहिँ बस्दैन र म यस्तो अहिलेको जस्तो यो दयाको पद पनि लिँदैन सर। म दयाको जस्तै लाग्छ, किनकि मैले मेरो क्षमता अनुसार मैले केही गर्न पाएकै छैन, दुईवटा कुरा बोल्नै पाएको छैन, भन्नै पाएको छैन, मैले केही गर्नै पाएको छैन भने एउटा यो कोटा भने एउटा यो के हो भने यो त दयाको हिसाबले दिएको जस्तो भयो कि।
यो दयाको पद हो।
यो हिसाबले कोटाको सदस्य हुनुभन्दा बरु नभएकै जाति, किनकि जुन समुदायको प्रतिनिधि बनाइयो, अब बनाइयो, अब मेरै जो चाहिँ प्रतिनिधि भएर आउनेको दशा यस्तो हुन्छ भने अरूको दशा के हुन्छ त? किनकि मसँग त सबैले अपेक्षा राख्नु भएको हुन्छ नि त। कतिपयले बाटो बाटोमा भेटाएको हुन्छ, म्याडम यसपालि हाम्रो दलित महिलाहरूको लागि कार्यक्रम के छ त, दलितको लागि बजेट कति छुट्याउनु भएको छ, उहाँको लागि चाहिँ हामीहरू अड्डी कसेरै भए पनि केही न केही बजेट उहाँहरूको पुरै पुग्ने नभए पनि केही न केही सम्बोधन गर्नुको लागि हामीहरू, म मात्रै नभएर अरू हाम्रा दलित समुदायका कार्यपालिका सदस्यहरू सबै एकमुख भएर बजेट चाहिँ केही न केही कार्यक्रमहरू गर्न सकेका छौँ र केही न केही हाम्रो नगरपालिकामा पनि एउटा दलित समुदायको प्रतिनिधि छ भन्ने कुरा चाहिँ केही न केही महसुस गराउन सकेका छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर नगरपालिकाको कार्यपालिका सदस्य मञ्जु विकलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।